स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
सर, नेपाल सरकार र विश्वविद्यालयले उच्च शिक्षालाई प्रविधि मैत्री र व्यावहारिक बनाउने नीति त ल्याएको छ, तर कार्यान्वयनको तहमा चाहिँ अझै पनि पुरानै रहर देखिन्छ। नीति र व्यवहारको यो खाडललाई चाहिँ पूर्ण बानेश्वर मल्टिपल क्याम्पसले चाहिँ के कस्ता पहलहरू गरिरहेको छ?
होइन, अब अहिले यो राम्रो चाहिँ समसामयिक चाहिँ जुन एउटा चाहिँ प्रश्न गर्नुभयो, यो जायज पनि छ। आज नेपालका विश्वविद्यालयहरू, क्याम्पसहरू चाहिँ अब संसारका विश्वविद्यालयभन्दा टाढा रहन सक्दैनन्। आज यदि संसारसँग नजोडिने हो भने हामीले चाहिँ प्रविधि मैत्री वेबाट हामीले विद्यार्थीलाई चाहिँ जुन टिचिङ एन्ड लर्निङ नगर्ने हो भनेदेखि अब विद्यार्थीहरू चाहिँ ती विद्यार्थीहरू चाहिँ पढ्ने बहानामा झन् विद्यार्थीहरू चाहिँ विदेशी परिपाटी हुन्छ। त्यस कारणले अब अहिलेको चाहिँ परिप्रेक्ष्यमा चाहिँ विश्वविद्यालयले चाहिँ के भनेदेखि गरेका पाठ्यक्रमलाई एउटा त्यसलाई चाहिँ टिचिङ पेडागोजी भन्छ। टिचिङ पेडागोजी क्रममा चाहिँ जुन एउटा चाहिँ प्रविधि मैत्री चाहिँ यदि क्याम्पसहरूले चाहिँ त्यससँग चाहिँ जोड्न नसक्ने हो भने अबको चाहिँ के भनेदेखि दिनमा जुन एउटा चाहिँ विद्यार्थीले चाहेको शिक्षा, एउटा चाहिँ के भनेदेखि ग्लोबलाइजले जुन खोजेको शिक्षा चाहिँ हामीले प्रदान गर्न सक्दैनौँ।
हजुर।
त्यस कारणले त्यो नहुनु भनेको जुन विद्यार्थीहरू चाहिँ बिस्तारो चाहिँ अझ पलायन गर्ने चाहिँ परिपाटी हो। त्यस कारणले हामी यो अहिलेको चाहिँ के भनेदेखि प्रविधि भन्ने कुरा चाहिँ आज चाहिँ आवश्यकता हो, यो कुनै पनि रहरको कुरा। त्यस कारणले क्याम्पस कलेजहरूले यसमा हामीले चाहिँ जुन एउटा विश्वविद्यालयले पाठ्यक्रम अनुसार चाहिँ जोडिएका जुन चाहिँ प्रविधि मैत्री गराउन चाहिँ क्याम्पसहरू चाहिँ लागिरहेको। तर पनि के छ भने नेपालमा क्याम्पसहरूमा जुन आर्थिक स्रोत र एउटा चाहिँ न्यून आय भएका विद्यार्थी पढाउन तिनीहरू चाहिँ जुन फी दिनुपर्ने कारणले गर्दा जुन तौरले दिन त्यो दिन सकेका छैन। त्यो एउटा राज्यको, एउटा क्याम्पसको, विद्यार्थीको अभिभावकको बाध्यता बुझेर सीमित रूपमा हामीले चाहिँ के भनेदेखि यस्तो प्रविधि मैत्रीबाट चाहिँ हामीले टिचिङ एन्ड लर्निङ गर्ने प्रयास गरिरहेका छौँ हामीले।
हजुर। हजुर हजुर सर। सर, त्रिवीले त सेमेस्टर लागू गरेपछि शिक्षाको गुणस्तरमा सुधार हुने अपेक्षा थियो होइन? अनि सर, क्याम्पस प्रमुखको नाताले नीतिगत समस्याहरूलाई चाहिँ निहाल्नु भएको छ राम्रोसँग, धेरै लामो अनुभव पनि छ सरसँग। यहाँका विद्यार्थीहरूलाई चाहिँ यसले कतिको असर परेको छ?
होइन, हाम्रो खास गरेर अहिले तपाईँको ब्याचलर लेभलको चाहिँ के छ भनेदेखि वार्षिकै छ हाम्रो बिबिएस, बिए, बिएडको चाहिँ वार्षिक छ। मास्टर तहमा हाम्रो अहिले सेमिस्टर प्रणाली हामीले जोडेका छौँ। त्यस कारणले वास्तवमा एजुकेसन के हो भनेदेखि गुणस्तर हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर गुणस्तरको साथसाथै त्यो कुनै पनि विद्यार्थी चाहिँ एउटा चाहिँ आफ्नो कार्यक्रममा चाहिँ जोइन भइसकेपछि त्यसले टाइममा चाहिँ त्यो चाहिँ डिग्री प्राप्त गर्नुपर्छ भन्ने माने राख्नुपर्छ। त्यस कारणले यो चाहिँ के छ भनेदेखि तपाईँ सेमेस्टर प्रणालीले के कुरा दिन्छ भनेदेखि विद्यार्थीहरूलाई एउटा चाहिँ उनीहरूले पढेका 6 महिनाभित्रमा पढेका कुरा चाहिँ ताजा रूपमा चाहिँ परीक्षा लिने, त्यो परीक्षाले गर्दा बढी विद्यार्थी पास हुने र विद्यार्थीको राम्रो डिभिजन हुन्छ।
हजुर।
अहिले चाहिँ मास्टर डिग्रीमा हेर्नुहुन्छ पास हुन साथ पढ्ने, त्यसले एउटा क्वालिटीको चाहिँ एउटा चाहिँ चिन्ह पनि हो। त्यसले गर्दा त्यस कारणले चाहिँ अहिले क्याम्पसले चाहिँ हामीले चाहिँ अब करिब रूपमा चाहिँ जुन मास्टर तिनैवटा चाहिँ मास्टरका चाहिँ लेभलमा चाहिँ हाम्रो चाहिँ जुन सञ्चालन ती सेमेस्टर प्रणाली छन्।
हजुर।
सेमेस्टर प्रणाली के भन्छ विद्यार्थीहरूलाई चाहिँ टाइममा दुई वर्षभित्रैमै उनीहरूले चाहिँ आफ्नो चाहिँ शैक्षिक डिग्री पुरा गर्ने र टाइममा त्यो प्राप्त गरेर उनी आफ्नो चाहिँ कार्यक्षेत्रमा जान सकेको। त्यस कारणले यसमा दुईवटा कुरा, एउटा टाइम म्यानेजमेन्ट पनि छ, एउटा गुणस्तरलाई पनि हामीले जोडेको चाहिँ अनुभव गरेको छ। त्यसमा क्याम्पस चाहिँ एउटा गम्भीर रूपमा लागेको छ।
हजुर, धन्यवाद सर। अब बजारले खोज्ने सीप र हाम्रो विश्वविद्यालयले पाठ्यक्रम बिच चाहिँ तालमेल मिलिरहेको छैन, अनि धेरैको गुनासो पनि छ। यो एउटा यो व्यापक नीतिगत रूपमा नै पाठ्यक्रमलाई समय सापेक्ष चाहिँ बनाउन सकिरहेको अवस्था छैन। अनि विश्वविद्यालयको नेतृत्वलाई चाहिँ तपाईँहरूको सुझाव चाहिँ के रहँदै आएको छ अहिलेसम्म?
होइन, वास्तवमा यसो छ, हेर्नुहोस्, अब यो संसारले के भन्छ भन्नुहुन्छ भनेदेखि विश्वविद्यालयले के गर्छ भने ज्ञान आर्जन गर्छ भन्छ। ज्ञान आर्जन गर्ने कुरा चाहिँ ज्ञान आर्जन गर्न चाहिँ विश्वविद्यालयले त्यस्ता पाठ्यक्रम बनाउँछ र तर अहिलेको जमानामा के छ भने त्यो भनेर मात्रै हुँदैन। हेर्नुहोस्, अहिलेको उसमा के हुन्छ भने अब एउटा संसारसँग जोडिने मार्केट बेसमा चाहिँ जोडिएका उसले चाहिँ नेपालको परिप्रेक्ष्यमा कस्ता किसिमका म्यान पावरहरू चाहिँ के भनेदेखि चाहिँ म्यान पावरहरू चाहिँ उत्पादन गर्ने हो, त्योसँग सम्बन्धित कोर्सहरू पढाइ हुनुपर्छ। त्यो मान्यता चाहिँ हामीले राख्नुपर्छ र त्यस कारणले अब अहिले दुईवटा ज्ञान मात्रै उत्पादन गरेर चाहिँ के भने क्याम्पस भाग्न चाहँदैन, क्याम्पस कलेजहरू चाहिँ विश्वविद्यालय भाग्न चाहँदैन।
हजुर हजुर।
अहिले चाहिँ के हुन्छ ती विद्यार्थीलाई ज्ञानको साथसाथै तिनीहरूलाई चाहिँ एउटा बजारले मागेको, बजारले खोजेको सिप चाहिँ तिखार्ने काम चाहिँ अहिले क्याम्पसमा लाग्यो। त्यो भनेको नन क्रेडिट कोर्स मार्फत क्याम्पसले विश्वविद्यालयले गरेको कोर्सलाई चाहिँ एउटा चाहिँ शैक्षिक ज्ञानको रूपमा चाहिँ एउटा आर्जन गर्ने, त्यसलाई जोड्नको लागि क्याम्पसले आफ्नै किसिमका चाहिँ नन क्रेडिट कोर्सहरू जुन चाहिँ नन क्रेडिट भनेको सिप सिकाउने कोर्सहरू चाहिँ क्याम्पसले चाहिँ त्यो कोर्स डिजाइन गरेर हाम्रो जस्तो क्युए प्राप्त क्वालिटी सर्टिफाइड क्याम्पसहरूले चाहिँ त्यस्ता विद्यार्थीलाई चाहिँ हामीले दिने चाहिँ परिपाटी चाहिँ अहिले व्याप्त गरेको कारणले गर्दाखेरि अहिले बजारमा हाम्रोबाट उत्पादन भएका विद्यार्थीहरूले केही हदसम्म चाहिँ धेरै चाहिँ के भनेदेखि सिपहरू चाहिँ विकास गरेका छन् र रोजगारीसँग जोडेका छन् र उनीहरू चाहिँ धेरै रोजगारी प्राप्त गरेको चाहिँ हामीले महसुस गरेका छौँ।
हजुर। अनि त्यस्तो भनिराख्दा अनि विद्यार्थीहरूलाई चाहिँ यो बजार र उद्योगसँग जोड्नलाई चाहिँ कस्ता कस्ता एउटा व्यावहारिक प्रयासहरू केही छन् कि?
होइन, हामीले के गर्छौँ भने सर्वप्रथम चाहिँ गर्नुपर्ने, अब हामीले चाहिँ के गर्नुपर्ने, युनिभर्सिटीले चाहिँ के भनेदेखि कोर्स डिजाइन गर्दा चाहिँ युनिभर्सिटी के अरे इन्डस्ट्रीको के डिमान्ड छ, उनीहरूको आवश्यकता त्यो अनुसार चाहिँ कोर्स हुनुपर्छ।
हजुर।
हामीले चाहिँ त्यो कोर्स प्राप्त गरेपछि त्यसलाई प्र्याक्टिकल वेबाट त्यो कोर्स हामीले पढाउने, अनि हाम्रा उत्पादन भएका चाहिँ जुन पढेका अध्ययन गरेका विद्यार्थीहरू त्यो सम्बन्धित चाहिँ जुन एउटा चाहिँ व्यवसायसँग सम्बन्धित विद्यार्थीलाई इन्टर्न भन्छ, इन्टर्नसिप गराएर उनीहरूलाई चाहिँ के भन्ने एउटा थ्योरिटिकल नलेजको लगायत एउटा चाहिँ प्र्याक्टिकल नलेज चाहिँ सिकाएर उनीहरूलाई एउटा चाहिँ व्यवहारिक चाहिँ के भनेदेखि एउटा चाहिँ परिपक्व चाहिँ विद्यार्थी बनाउने प्रयास चाहिँ हामीले विद्यार्थीले जुन तिरेको फीको आधारलाई लिएर हामीले सकभर चाहिँ के भनेदेखि सैद्धान्तिक ज्ञानलाई चाहिँ प्र्याक्टिकलमा ढाल्न चाहिँ हामीले कोसिस गरेका छौँ।
हजुर, हजुर।
त्यसले के हदसम्म चाहिँ जुन उद्योग धन्दाहरू विभिन्न व्यवसायहरूमा चाहिँ जुन जुन आवश्यक पर्ने म्यान पावरहरू चाहिँ हामीले के हदसम्म चाहिँ उत्पादन गरेको चाहिँ हामीले एउटा के अरे प्र्याक्टिकल चाहिँ के रूपमा चाहिँ एजुकेसन दिएर उनीहरूलाई चाहिँ व्यवहारिक चाहिँ के भने सिप सिकाउनु चाहिँ हामी के हदसम्म सफल भएको हामीले चाहिँ महसुस गरेका छौँ।
हजुर। उच्च शिक्षामा रिसर्चलाई चाहिँ एउटा मेरुदण्डकै रूपमा लिइन्छ। अनि क्याम्पस प्रमुख हजुर, अनि कार्यभार चाहिँ सम्हालेको पनि धेरै भयो। यो अवधिमा चाहिँ एउटा अनुसन्धानात्मक रूपमा चाहिँ केन्द्रित गराउनलाई कस्ता कस्ता प्रयासहरू भइरहेका छन् होइन?
यो राम्रो क्वेसन। अहिले संसारमा हेर्नुहोस्, अहिले हार्वर्ड युनिभर्सिटीको कुरा हामी गर्छौँ, त्यो किन चाहिँ अहिले संसारमा टप हुन्छ? त्यो टप भनेको त्यो युनिभर्सिटीमा के छ भने रिसर्चका एक्टिभिटीहरू चाहिँ एकदम चाहिँ क्वालिटी रिसर्च हुन्छ। किनभने क्वालिटी रिसर्चले आज संसार चाहिँ तपाईँ हामीले चाहिँ जुन साइन्सका चाहिँ जुन चाहिँ उपादेयता हामीले अहिले प्रयोग गरिरहेका छौँ त्यो के हो त रिसर्चको then हो।
हजुर, हजुर।
त्यस कारणले अब क्याम्पसहरूमा जुन विद्यार्थी जुन जुन सब्जेक्टमा उनीहरूले चाहिँ के भनेदेखि उनीहरूले अध्ययन छन्, मास्टर खास गरी मास्टर डिग्रीमा जोड जान्छु, मास्टर डिग्रीमा चाहिँ अध्ययनरत विद्यार्थीहरूले आफूले पढेको विषयमा त्यसमा चाहिँ त्यो चाहिँ गहिराइमा के हुनुपर्छ भने उनीहरूले त्यो चाहिँ अनुसन्धान गर्नुपर्छ र त्यो गहिराइको चाहिँ त्यो चाहिँ अनुसन्धानले के चाहिँ उसले व्यापक रूपमा चाहिँ नलेज चाहिँ उसले त्यो सब्जेक्ट म्याटरमा उसले नलेज पाउँछ र त्यो विज्ञ व्यक्ति हुन्छ।
हजुर।
विज्ञको नि रिसर्चले के गर्छ भने कुनै पनि व्यक्तिलाई चाहिँ विज्ञता चाहिँ आर्जनका लागि चाहिँ सहयोग छ।
विज्ञता हासिल गर्न सहयोग गर्छ।
त्यस कारणले क्याम्पसले चाहिँ अब स्रोत सालले हामीले लिएको फीको आधारमा त्यसलाई चाहिँ हेरेर क्याम्पसले हाम्रा मास्टर तहका विद्यालय खास गरेर मास्टर तहका ब्याचलर तहलाई सामान्य एउटा चाहिँ प्रोजेक्ट वर्कको माध्यमबाट हामीले उनीहरूलाई चाहिँ एउटा चाहिँ रिसर्चको चाहिँ के भन्छ सामान्य चाहिँ एउटा नलेज चाहिँ सिकाउँछौँ।
हजुर। हजुर।
मास्टर डिग्रीमा चाहिँ उनीहरूलाई थेसिस, उनीहरूलाई चाहिँ के भनेदेखि गइरहेर कुनै पनि उसको सब्जेक्टमा आर्टिकलहरू लेखाएर एउटा चाहिँ अनुसन्धान क्षेत्रमा चाहिँ उसलाई गइकन अब तपाईँको जीवन त विद्यार्थीले चाहिँ भोलि जाँदाखेरि कुनै पनि क्षेत्रमा जाँदा ऊ कार्यभूमिमा चाहिँ जाँदाखेरि कुनै पनि अर्गनाइजेसन जोइन हुँदाखेरि त्यो अर्गनाइजेसनका कुराहरू चाहिँ रिसर्च गर्नको लागि चाहिने जुन चाहिँ सिप चाहिँ हामीले पर्याप्तमा सिकेको छ र उसले त्यहाँ चाहिँ जोइन गरेको भोलिपल्टदेखि नै के गर्छ भने यस्ता रिसर्चका कामहरू गर्न चाहिँ हामीले चाहिँ एउटा चाहिँ निपुण चाहिँ जनशक्ति रूपमा चाहिँ हामीले गर्ने प्रयास चाहिँ गरिरहेको छौँ।
हजुर, हजुर। डिजिटल युगमा परम्परागत शिक्षण पद्धति चाहिँ त्यसले मात्र पुग्दैन। बानेश्वर मल्टिपल क्याम्पसले चाहिँ शिक्षण सिकाइमा आधुनिक प्रविधिलाई चाहिँ कसरी अगाडि बढाइरहेको छ?
अब अहिलेको जमाना भनेको डिजिटलको एज हो। अहिले अब विद्यार्थीहरूले चाहिँ के बुझ्नुपर्छ, डिजिटलमा कुरा बुझ्नुपर्छ।
हजुर।
अब त्यो कुरा त डिजिटलाइजेसन बुझेन भने त्यो विद्यार्थी ब्याकवर्ड हुन्छ।
हो।
त्यस कारणले अब हाम्रो त्यो चाहिँ के हो भन्नुहुन्छ भने त्यसलाई टिचिङ पेडागोजी चाहिँ हामीले चाहिँ अहिले डिजिटल बेसमा हामीले गराउन सुरुवात गरेका छौँ। अहिले सबै गरेका छैनौँ हामीले। अहिले के भने क्लासरुमहरूमा के भने टिचरहरूलाई चाहिँ डिजिटल क्लास कसरी सञ्चालन गर्ने, विद्यार्थीलाई डिजिटल टेक्नोलोजी के अरे के भन्छ यो पेडागोजी माध्यमबाट कसरी सिकाउने भन्ने कुरा र क्लासरुममा डिजिटल बोर्डहरू राख्ने, त्यसको माध्यमबाट विद्यार्थीलाई डिजिटल वेबाट चाहिँ पढाएर व्यापक उसलाई चाहिँ त्यस सब्जेक्ट म्याटरमा चाहिँ धेरै क्षेत्र उसलाई चाहिँ गहिराइमा चाहिँ नलेज दिने काम हामीले चाहिँ सुरुवात गर्यौँ। तर अब हामी क्लास चाहिँ केही वर्षपछि हामी अहिले पूर्वाधारको अवस्था छौँ, सब कोठाहरू करिब हाम्रो चाहिँ डिजिटल बोर्ड राखिसक्यौँ र पछि हामी यसमा चाहिँ यसलाई चाहिँ व्यापक चाहिँ के भने कार्यान्वयन ल्याउनेको पक्षमा हामी लागिरहेको छौँ।
हजुर। ए ए हजुर, हजुर। हजुर। अहिले हामी अब अलिकति सिरियस कुरातिर जाउँ होइन। +2 सक्ने बित्तिकै चाहिँ ब्याचलर्स पढ्दा पढ्दै विदेशिने सङ्ख्या चाहिँ विद्यार्थीहरूको एकदमै बढिरहेछ। नेपालका क्याम्पसहरूमा विद्यार्थी टिकाइराख्न र उनीहरूमा स्वदेशमा पनि सम्भावना छ है भन्ने खालको एउटा विश्वास दिलाउन चाहिँ एजुकेसनसमिट मार्फत चाहिँ राज्य र सरकारवालालाई केही सन्देश दिन चाहनुहुन्छ?
यो अत्यन्त अहिले समसामयिक प्रश्न हो, यसलाई धन्यवाद दिन चाहन्छु यस सम्बन्धमा। अब यो वास्तवमा कुरा के छ भन्नुहुन्छ भने अहिले मैले के कुरा जोडेको थिएँ भने विद्यार्थीलाई क्याम्पस र कलेज र विश्वविद्यालय के गर्छ, उसलाई ज्ञान र उसलाई सीप सिकाउँछ। सीप सिकाइसकेपछि मार्केटमा अहिले के गर्छ भने राज्यले एउटा चाहिँ आर्थिक क्रान्तिका माध्यमबाट चाहिँ उद्योग धन्दाहरू र अब हाम्रा भइरहेका रैथानिक व्यवसायलाई औद्योगिकरण र क्रान्ति गरेर तिनीहरू विकास र पर्याप्त मात्रामा हामीले रोजगारी गभर्मेन्ट मार्फत रोजगारीको विस्तार हुनुपर्छ।
हजुर
रोजगारी विस्तार गर्न सक्यो भने मात्रै विद्यार्थीलाई हामीले पढाएका चाहिँ के भने विद्यार्थीले रोजगारी प्राप्त गर्छन् र क्याम्पसहरूको पनि भ्यालु चाहिँ के भने बढ्ने र अनि ती विद्यार्थीलाई देशमा चाहिँ रोक्न सक्छ। त्यस कारणले अब यो दुईवटा कुरा चाहिँ के भने सहकारी जरुरत छ। एउटा क्याम्पसहरूले चाहिँ सिपयुक्त चाहिँ के भनेदेखि जनशक्ति उत्पादन गर्ने र ती जनशक्तिलाई सेल गर्न राज्यको तर्फबाट एउटा प्रावधान गरेर उद्योगहरू धन्दाहरू पर्याप्त विकास गरेर यी नेपालमै त्यस्ता चाहिँ विद्यार्थीलाई हामीले रोजगार दिन सक्यौँ भने यो 10 +2 सक्न साथ चाहिँ विदेशी परिपाटीलाई हामीले रोक्न सक्यौँ होइन भने अब यदि यो राज्यले चाहिँ यसतर्फ चाहिँ एउटा गम्भीर नहुने, अब सुरुवात नगर्ने हो भनेदेखि अब पनि यो विदेशी परिपाटी रोक्न सक्ला जस्तो लाग्दैन मलाई। किनभने अब सुरुवात गऱ्यो भने अब जन्मिने विद्यार्थी 20 वर्षपछि चाहिँ अब यहाँ चाहिँ जुन चाहिँ +2 पछि यही चाहिँ राज्यमा जब पायो भने मात्रै के हुन्छ भने यो विदेशी परिपाटी कम होला जस्तो लाग्छ।
हजुर, हो एकदमै। प्रतिस्पर्धा र एउटा निजी क्याम्पस र होइन सरकारी र सामुदायिक क्याम्पसहरूबिच चाहिँ एकदमै तुलनात्मक हिसाबले निजी कलेजहरूतर्फ चाहिँ विद्यार्थीहरू एकदमै गइरहेको, अभिभावकको पनि आकर्षण बढी देखिरहेछ। यस्तो अवस्थामा चाहिँ बानेश्वर मल्टिपल क्याम्पसले चाहिँ न्यून शुल्कमा उत्कृष्ट गुणस्तर दिँदै कसरी आफूलाई चाहिँ स्थापित गर्न सकिरहेछ?
होइन, अहिले यस्तो छ, अहिले तपाईँको के छ भने अहिलेको परिवेशमा हेर्ने भने विद्यार्थीहरू अहिले सामुदायिक र प्राइभेटमा कम भइरहेछ। किनभने प्राइभेटमा पनि धेरै शुल्क तिरेर उनीहरू चाहिँ अहिले पढ्ने वास्तविक कुरा गरिरहेको छु धेरै, किनभने उनीहरू चाहिँ के भने सरकारी र यो सामुदायिक क्याम्पसमा आउने र केही समय चाहिँ उनीहरू के भन्दै भर्ना हुने, केही समय वेट गरेर विदेशी परिवार।
हजुर हजुर हजुर,
त्यस कारणले अहिले चाहिँ के भनेदेखि सामुदायिक क्याम्पस र सरकारी जुन क्याम्पसमा चाहिँ विद्यार्थीहरू बढ्नुको कारण चाहिँ मेन त्यही हो।
हो,
किनभने यहाँ राम्रो पढाइ हुन्छ, शुल्क मोडरेट हुन्छ, त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो नेपालको चाहिँ धेरै चाहिँ के भने मध्यम स्तरीयका परिवारका विद्यार्थीहरूको चाहिँ पढाइको रोजाइको चाहिँ अहिले चाहिँ क्याम्पस के भन्छ भने यो सामुदायिक क्याम्पस र कलेजहरू छन्। त्यस कारणले अहिले हाम्रो चाहिँ सहरी क्षेत्रका क्याम्पसमा मैले भन्दिनँ, उपत्यका बाहिर म भन्दिनँ, तर सहरी क्षेत्रमा रहेका जुन सामुदायिक क्याम्पसमा विद्यार्थी खचाखच छ।
हजुर
त्यस कारणले विद्यार्थीको हामीलाई चाहिँ के भनेदेखि त्यस्तो चाहिँ अभाव छैन। त्यसले गर्दा ती विद्यार्थीलाई हामीले चाहिँ उनीहरूलाई चाहिँ रोकेर एउटा प्र्याक्टिकल वे उनीहरूले चाहेको चाहिँ शिक्षा र एउटा चाहिँ सिपयुक्त चाहिँ के भने ज्ञान चाहिँ दिन हामीले चाहिँ उनीहरूलाई चाहिँ प्रदान गर्न सक्यौँ भने आगामी दिनमा अझ ती विद्यार्थीहरू चाहिँ त्यस कारणले बानेश्वर क्याम्पस पनि त्यही एउटा क्युए प्राप्त कलेज हो। यहाँ चाहिँ के भनेदेखि हाम्रो चाहिँ जुन एउटा चाहिँ उपत्यकाको चाहिँ एउटा मोडरेट एउटा चाहिँ मोडर्न कलेज एउटा चाहिँ उत्कृष्ट चाहिँ सामुदायिक क्याम्पस पर्छ। यहाँ चाहिँ हरेक दृष्टिकोणबाट यो चाहिँ यो विद्यार्थीलाई चाहिँ यो एउटा चाहिँ रोजाइको क्याम्पस भएको कारणले गर्दा बानेश्वर क्याम्पस चाहिँ हाम्रो चाहिँ सामुदायिक क्याम्पसको हिसाबले विद्यार्थी चाहिँ कमी छैन।
हजुर, धन्यवाद सर। श्रोता तथा दर्शकवृन्द, अब हामी एकछिन व्यापारिक विश्रामतर्फ लागौँ। पुनः स्वागत छ श्रोताहरू, सरलाई पनि पुनः स्वागत छ।
धन्यवाद।
सर, काठमाडौँका धेरै कलेजहरूमा बानेश्वर मल्टिपल कलेजले चाहिँ आफ्नै एउटा साख इतिहास छ, अनि यस क्याम्पसको त्यो मुख्य विशिष्टता चाहिँ के छ विद्यार्थीहरूलाई चाहिँ टिकाइराख्नको लागि?
यो एउटा कुरा के छ भने बानेश्वर बहुमुखी क्याम्पस राजधानीको अत्यन्तै शिक्षित क्षेत्र रहेकोमा रहेको क्याम्पस हो।
हजुर
त्यस कारणले यस क्याम्पसमा खास गरेर एउटा चाहिँ क्युए क्वालिटी सर्टिफाइड भएको क्याम्पस हो। अहिले नेपालमा 1600वटा क्याम्पस छन्। 1600 क्याम्पसमा 107वटा क्याम्पस चाहिँ क्युए सर्टिफाइड क्याम्पस, त्यसमध्ये एउटा क्याम्पस बानेश्वर क्याम्पस हो। त्यस कारणले अब एउटा सामुदायिक क्याम्पस हो, सामुदायिक क्याम्पसमा फी मोडरेट छ, एउटा चाहिँ एजुकेसन चाहिँ के भनेदेखि गुणस्तरयुक्त चाहिँ एजुकेसन छ।
हजुर
त्यसले गर्दाखेरि विद्यार्थीहरू चाहिँ के भन्दा एउटा चाहिँ के भनेदेखि आकर्षित बनाउन चाहिँ हाम्रो अर्को कुरा के छ भने हामी एउटा समुदायको भावना आधारमा चाहिँ के भनेदेखि विद्यार्थीहरूलाई चाहिँ जुन सम्बन्धित युनिभर्सिटीबाट चाहिँ जुन चाहिँ पाठ्यक्रमलाई हामीले व्यवहारिक रूपमा ढालेर नन क्रेडिट कोर्ससम्म चाहिँ जुन चाहिँ हामीले चाहिँ पढाउने परिपाटीले गर्दा विद्यार्थीहरूले चाहिँ ज्ञान आर्जन गर्नुको साथै सिप पनि सिक्ने चाहिँ के परिपाटीले गर्दाखेरि अब बानेश्वर क्याम्पसमा जुन एउटा चाहिँ विद्यार्थीहरूको लागि चाहिँ यो चिनाइरहनु पर्ने क्याम्पस होइन, यो चाहिँ आम रूपमा यसको चाहिँ क्याम्पसको प्रतिष्ठा नेपालभरि छरिएको छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ के भने बानेश्वर क्याम्पस चाहिँ एउटा चाहिँ पहिलेदेखि नै प्रतिष्ठा उपत्यकामा अहिले चाहिँ के भने सामुदायिक क्याम्पस एक नम्बरै क्याम्पस हो, दुई नम्बर होइन।
हजुर। सर, विद्यार्थीको सङ्ख्या थपिँदै जान्छ होइन, कार्यक्रमहरू पनि थपिँदै जाँदा क्याम्पसको चाहिँ भौतिक पूर्वाधार, भवन, ल्याब, खेलकुद मैदानहरूको अवस्था चाहिँ कस्तो छ? यसलाई सुधार गर्न चाहिँ केही योजनाहरू पनि छन् कि?
होइन, अब तपाईँ त्यहाँ भिजिट गर्नुभएको छ भने अहिले क्याम्पसमा विशाल भवन छ। अहिले पढिरहेका हाम्रा चाहिँ 3500 विद्यार्थीलाई लागि पर्याप्त मात्रामा के भने हाम्रा चाहिँ भौतिक पूर्वाधारहरू, त्यसको खेलकुद, चमेना गृह, पुस्तकालय, जुन जुन विधा चाहिने र एकदम साइन्टिफिक बिल्डिङ छ। त्यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ के भने भित्र पसिसकेपछि ती विद्यार्थीहरू चाहिँ बाहिर अर्को क्याम्पसमा जाँदैन, त्यहाँ भिजिट चाहिँ गर्नुपर्छ। त्यसले गर्दाखेरि पर्याप्त मात्रामा आकर्षक बिल्डिङ कमसेकम लगभग 9 रोपनी क्षेत्रफलमा चाहिँ एउटा चाहिँ रिङ रोडको चाहिँ एकदम टचमा छ।
ए हजुर हजुर।
2 मिनटभित्र चाहिँ के भनेदेखि चारैतिर रिङ रोडको चारैतिरबाट चाहिँ आउन सक्ने परिपाटीले गर्दाखेरि बानेश्वर क्याम्पसमा भौतिक पूर्वाधारमा चाहिँ एउटा अत्यन्तै धनी क्याम्पसमा चाहिँ हामी चाहिँ महसुस गरेका छौँ।
हजुर। प्राध्यापक डाक्टर घमान सिंह खड्काको नेतृत्वमा आगामी केही वर्षभित्र बानेश्वर मल्टिपल क्याम्पसलाई चाहिँ कुन उचाइमा पुर्याउने लक्ष्य राख्नु भएको छ होइन?
होइन, हामीले अहिले हामीले के भने मार्केट बेसका कार्यक्रममा बिएससी सिआइटी, बिआइटी र बिबिएका कार्यक्रमहरू हामीले चाहिँ अब चलाउने हामीले गरिछौँ र अब निकट भविष्यमा चलाउँछौँ।
यसका प्राथमिकताहरू के के छन्? ए हजुर हजुर
त्यसले गर्दा अब एउटा स्थानीय लेभलले चाहेका प्रोग्रामहरू चलाउने, एउटा होल नेपालका चाहिँ पिपलहरूले जुनका सन्ततिले पढ्ने चाहिँ विभिन्न किसिमका चाहिँ हाम्रो जेनरल धारका प्रोग्रामहरू पनि चलाउने। त्यसले गर्दाखेरि हाम्रो चाहिँ के भने एउटा चाहिँ जुन लोकलको जुन अभिभावकलाई चाहिने सब्जेक्ट पनि हामीले गर्ने र एउटा चाहिँ गुणस्तर ती उत्पादन भएका चाहिँ जुन हाम्रा जनशक्ति चाहिँ स्वदेश र विदेशमा पनि राम्रोसँग चाहिँ ती सेल हुने किसिमले चाहिँ हामीले चाहिँ के भने तिनीहरूलाई उत्पादन गर्ने र जुन चाहिँ उत्पादन अनुसार तिनीहरू बेरोजगार नबनाउने चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ मुख्य चाहिँ लक्ष्य छ। आजको यो आवश्यकता पनि हो, किनभने कुनै पनि व्यक्ति चाहिँ उसले चाहिँ शिक्षा डिग्री हासिल गरेर त बेरोजगार भयो भने त्यो चाहिँ शिक्षा चाहिँ के भने राष्ट्र र अथवा कुनै पनि त्यो समाजले त्यसबाट चाहिँ फाइदा लिनुपर्छ।
हजुर
त्यसतर्फ चाहिँ त्यो चाहिँ के भने त्यो विद्यार्थी चाहिँ एउटा चाहिँ राष्ट्रको लागि चाहिँ एउटा चाहिँ के भनेदेखि एउटा प्रोडक्टिभ हुन सकोस्। कुनै पनि व्यक्ति भनेको लाइबिलिटी राष्ट्रको लागि के हुनु हुँदैन, लाइबिलिटी हुनु हुँदैन, दायित्व हुनु हुँदैन, त्यो सम्पत्ति राष्ट्रको सम्पत्ति हुनुपर्छ। त्यस कारणले क्याम्पसले हर बखत चाहिँ के भन्छ कुनै विद्यार्थी क्याम्पसमा प्रवेश गर्न साथ त्यसलाई चाहिँ हामी के भने प्रपर्टी बनाउने, त्यसलाई चाहिँ के भने सम्पत्ति बनाउने, त्यो सम्पत्ति क्याम्पसमा मात्रै राज्यको सम्पत्ति बनाउने, त्यो दायित्व भोलि बोझ राज्यलाई दायित्व, भोलि विदेशमा कुनै पनि संस्थामा गयो भने त्यो बोझ हुने किसिमले नबिक्ने किसिमले परिपाटी भयो भने त्यो चाहिँ भोलि विद्यार्थीले हामीलाई के गर्छ भने त्यसले नकारात्मक हिसाबले हेर्छ। त्यस कारण त्यो कुरालाई सजग भएर क्याम्पसले त्यसै विद्यार्थीलाई सुरुदेखि नै त्यसलाई चाहिँ एउटा राम्रो ट्र्याकमा चाहिँ हिँडाउने र उसको चाहिँ एउटा भविष्य सुनिश्चित हुने किसिमको चाहिँ एजुकेसन दिन चाहिँ हामी बानेश्वर क्याम्पस चाहिँ हामी लागि परेका छौँ।
हजुर, धन्यवाद सर। सर, हामी कार्यक्रमको अन्त्यमा अन्त्यमा पुगिसकेका छौँ। अब चाहिँ अब दोधारमा रहेका प्राइभेट क्याम्पसहरू ठिक छ कि सरकारी क्याम्पसहरू ठिक छ कि भन्ने एउटा अर्को दोधार छ। त्यसमा पनि कुन अब फीको कुरा हुन्छ, पढ्दा पढ्दै नसकेर अब त्यो स्किप गरेर कलेज विदेशिने पनि त्यतिकै ट्रेन्ड छ। यस्तो अवस्थामा चाहिँ भविष्यको एउटा उज्जवल भविष्य सोचिरहेका तमाम विद्यार्थी र अभिभावकको लागि चाहिँ एउटा केही टिप्स दिनुहोस् न।
होइन, अब यसो छ, अहिले तिन किसिमका क्याम्पस छन्। एउटा चाहिँ सरकारी भनेको अलिक बढी अनुदान पाउनेलाई हामी सरकारी भन्छौँ, अर्को सामुदायिक भने ठिक्क चाहिँ अनुदान पाउनेलाई सामुदायिक भन्छन् र प्राइभेट भनेको निजी क्षेत्रमा लगानी भएको चाहिँ प्रफिट ओरिएन्टेड।
हजुर हजुर हजुर।
अब अहिले हामीले के भने अब प्राइभेटको नै आफ्नै किसिमको गुण होलान्, के अरे उसका चाहिँ भनौँ न विशेषता होलान्, अब के अरे सामुदायिकको नै होलान् अथवा उसमा चाहिँ सरकारीको होला। तर अब वास्तवमा के छ भने अहिले प्राइभेट सेक्टरमा हाम्रा सम्पूर्ण चाहिँ मध्यम स्तरीय फ्यामिलीले त्यहाँ गएर चाहिँ अफोर्ड गर्न सक्ने अवस्था छैन र अनि सरकारी क्षेत्रमा पनि बढी चाहिँ त्यहाँ राजनीति हुन्छ भन्ने परिपाटीले गर्दा त्यस्ता चाहिँ अभिभावकहरूको चिन्ताबाट मुक्त गर्न लागि सामुदायिक क्याम्पसमा विद्यार्थी आयो भने कमसेकम चाहिँ के भने एउटा चाहिँ प्राइभेट सेक्टरको भएको चाहिँ बढी फीबाट पनि हिमार बढाउने बच्ने र अनि अर्को चाहिँ के भनेदेखि सरकारी क्षेत्रमा हुने जुन जुन राजनीति छ नि त्यहाँ तर्को राजनीतिबाट बच्ने किसिमले गर्दाखेरि सामुदायिक क्याम्पस चाहिँ अहिले चाहिँ के भनेदेखि नेपालको चाहिँ मध्यम स्तरीय परिवारका आफ्ना सन्तति र विद्यार्थी पढ्नको लागि एउटा चाहिँ राम्रो चाहिँ स्थल मानेको छ र त्यसले चाहिँ के भने आफ्ना मिहिनेत गरेर ती विद्यार्थीलाई राम्रोसँग चाहिँ पोजिसन पुर्याउने एउटा व्यवहारिक व्यक्ति बनाउने कुरामा चाहिँ त्यो के हाम्रा सामुदायिक क्याम्पस आएको छ।
हो हो।
त्यस कारणले होला अब प्राइभेटको पनि आफ्नै राम्रा होलान्, उनीहरूको पनि मार्क्स बढी ल्याउने कुरा, अब उसका भनेदेखि अलिकति फी कम हुने के अरे यो के भन्छ यो सरकारीको होला, तर कम फी हुँदैमा मात्रै त्यहाँ चाहिँ के भने विद्यार्थी जिम्मेवार हुँदैन। त्यस कारणले ठिक्क मोडरेट फी लिनुपर्छ र विद्यार्थीको भविष्य गर्न लागि आज चाहिँ के भने हुन त तिनै प्रकारका क्याम्पस लागेका छन्, तर खास गरेर विशेष गरेर चाहिँ हाम्रो बानेश्वर बहुमुखी क्याम्पस जस्ता सामुदायिक क्याम्पस चाहिँ यो शिक्षाको क्षेत्रमा चाहिँ जुन एउटा समुदायको भावना, समाजको भावना चाहिँ लाई चाहिँ बुझेर शिक्षा दिन चाहिँ अहिले चाहिँ के भने अहिले मोडल रूपमा चाहिँ सामुदायिक क्याम्पसहरू चाहिँ सफल भएको चाहिँ हामीले चाहिँ देखिरहेका छौँ।
धेरै धेरै धन्यवाद सर। आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर स्टुडियोमा आएर संवादमा जोडिनु भएकोमा यहाँलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु।